यिनी भनेको नानी पेटमा भएदेखि म उनको साथमै थिएँ होइन।
के चाहिँ पुलिसको न्यायको
अब राष्ट्रिय महिला आयोग गएर पनि उहाँको लागि मैले आवाज बनेको थिएँ। त्यति बेला उहाँले सबै कुरा मिलेर जानुभयो, नानी पनि पाउनुभयो। फेरि के समस्या भएर आउनु भएको छ अहिले? उहाँले न्याय पाउनु पर्यो, उहाँले न्याय पाउनु पर्यो।
जन्म दर्ता बनेको छैन। जन्म दर्ता
घाँस र कपासको व्यवस्था नेपाल सरकारले गरिदिनु पर्यो, घाँस र कपासको व्यवस्था गरिदिनु पर्यो। शर्मिला शाहीलाई गरिदिनु पर्यो। कसरी उसले एउटा महिला भएर कहाँबाट बच्चालाई हुर्काउँछ? उसको व्यवस्था हुनु पर्यो। घाँस र कपास आमा छोराको सुत्केरी हो उनी, चलिहाल्छ नि 2-3 महिनाको सुत्केरी, बच्चा जन्मेदेखि रोडमै छ। अनि उनी भनेको पीडितै हो। नानी पेटमा भएदेखि म उहाँसँग चाहिँ म थिएँ होइन।
यो बच्चाको आमालाई धेरैले सताएछ, के गर्ने होला, पीडितहरूले सताएर बर्बाद गर्नु लाग्यो।
अब त्यहाँदेखि उहाँले चाहिँ अब सरकारले, हाम्रो नेपाल गभर्मेन्टले हरेक कुराको सुविधा गरिदिनु पर्यो यो बाबुको लागि।
के राजनीति हो के बुझ्न सकिएन।
यो बाबुको लागि चाहिँ हरेक व्यवस्था गरिदिनु पर्यो।
एकदमै धेरै राजनीति भइरहेछ है यहाँ पीडितहरूको नाउँमा।
घाँस र कपासको व्यवस्था गरिदिनु, अरू केही पनि होइन। बाबुको जन्म दर्ता किन बनाउँदैन? यो नानीको अधिकारको कुरा छैन? जन्मदर्ता पनि चाहियो, घाँस र कपास सबैको व्यवस्था गरिदिनु पर्यो नेपाल सरकारले।
शर्मिला शाही ढल्ने अवस्थामा
आउनु न, समाउनु न तपाईँ। नानी बोकेको छु, भोकै प्यासै होला, हामी के जान्नु,
पानी छ,
सुत्केरी नै हो।
तिन दिन भइसक्यो नखाएको।
पानी ल्याउनु, पानी छ,
3 दिनसम्म खाना
यस्तो त नगरिदिनु यस्तो त नगरिदिनु।
के गर्ने होला दर्शकबिन, तपाईँ हेर्नु त आमालाई कति गाह्रो।
न्यायको लागि यसरी गर्नु।
कति गाह्रो हुन्छ नि एउटा सुत्केरीलाई। नानी पेटमा हुँदाखेरि त्यस्तै सडकमा थियो, त्यति बेला बच्चा पनि बिरामी रहेछ।
बच्चा पनि बिमारी छ फेरि।
यो त हद्दै भयो नि है तेरी गाउँ।
ओइ कोही छैन यता, यसो उसलाई उ गरेर
छोड त हजुर एकचोटि।
म एकैचोटि दिने कि पानी दिने? एकजनाले
अब हामीलाई जस्तो आउँछ बोक्नु त्यस्तो नै बोक्नु म्याडम।
लौ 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 बोल्नु न,
मैले एकछिन त बोकेको।
अलिकति खान गरिदिनुहुन्छ क्या तपाईँ, टेन्सन नलिनु।
कहाँ अर्को नानी पो बोकेर जानुहुने?
यहाँ पत्रकार बहिनीले चाहिँ अब अहिलेसम्म उहाँलाई हेरेको भनेको पत्रकार बहिनीहरूले र केही अभियन्ताहरूले हो होइन। पत्रकार बहिनीले दिँदै हुनुहुन्छ मोही, अब उहाँले खानु चाहिँ हुन्न भन्ने कुरा हो।
पानी दिनु, कोही त ल्याउन है पानी।
पानी दिनु न, पानी देऊ न यार,
कोही कस्तो हेरेर बसेको होला छ्या।
अलिकति पानी दिनु न।
पानी ल्याइदिनु त हजुर, पानी ल एउटा
के पनि हुन्छ खाने त अरू बेलामा चाहिँ माइती घरमा फेरि
होइन, एउटा महिलाले न्याय पाउनको लागि यसरी रोडमा उत्रिनु पर्ने, आफ्नो अधिकारको लागि बोल्नको लागि, यो त हदै भयो हौ, हदै भयो त नि।
त्यो चाहिँ नखिचौँ न हौ। यो छर्किदिनु न पहिला, यहाँ हालिदिनु न। टाउकोमा पनि हालिदिनु न पानी।
ल, यहाँ पत्रकारबाट सहयोग पाउनुभयो उहाँले।
पानी खुवाइदिनु न,
पानी खुवाइदिनु, पानी खुवाइदिनु। के हुन्छ भने
शर्मिला अलिकति त्यो गर है, नानीको लागि सोच।
ओइ नानी त्यहाँ बोलाउनु न, बसेको होला छ्या। यहाँ आउन भने के,
शर्मिला ए पागल, दर्ता हुँदैछ, पख न यहाँ।
हो भने बिस्तारै दर्ता हुन्छ।
भले यो दर्ता हुन्छ, गराउन आउँदैछ, गाडी आउँदैछ, गाडी आउँदैछ। नेपाल सरकार हेर, हामी छोरी मान्छेलाई जब कोही पीडित छ भनेर आउँछ भने 24 घन्टाभित्र न्याय दिने कोसिस गर्नु है। 24 घन्टाभित्र यो नानीको लागि त सोचिदिनु पर्यो नि त नेपाल सरकारले। घाँस र कपासको व्यवस्था गरिदिनु पर्यो होइन। ऊ बच्चा पेटमा भएदेखि नै स्ट्रगल गरिरहेछ, त्यति बेला पनि हामीले साथ दिएको हो, अहिले पनि साथ दिइरहेको छु। शर्मिला शाहीले न्याय पाउनुपर्छ, घाँस र कपासको व्यवस्था गरिदिनु, बच्चाको जन्मदर्ता बनाइदिनु, त्यति भए हामीलाई पुग्छ होइन नानी? त्यति भए पुग्यो।
त्यो नलिनु कि हामीले जाने हुँदैन क्या,
अल्लाह हो। खै दिदी, खै दिदी, उहाँ समाउन यता।
जाने हुँदैन कि भला शर्मिला शाह अहिले बेहोसको अवस्था मोबाइलहरू कहाँ छ यसको?
ए खाली पेट होला नि, अनि त्यो खुवाउनु हुँदैन त नि दादा, खुवाउनु हुँदैन त्यो खाली पेटमा दही मोही हुँदैन खाली पेटमा, झन् ग्यास्ट्रिकको कतिलाई पच्दैन नि।
ढलिसकेको छ, हामीले चाहिँ थाहा छैन पानी
यस्तो छ क्या, भोकै प्यासै रातिदेखि पनि कराएको छ, सबै हेरिरहेको छु, लाइभमा हेरिरहेको छु उसको।
यहाँ चाहिँ मुद्दा दर्ता भएन भनेर शर्मिला सिंहदरबार बाहिर आएर
कस्तो यहाँ महिलाहरूलाई।